गोर्खाल्याण्ड एक्टिभिस्ट समूहले वान पोइन्ट एजेन्डामा काम गर्छ, यही कुरा हामी भनिबस्छौँ है। मानिसमा यो कुरोले कस्तो असर पार्छ हामीलाई थाहा छैन, तर हामी चाहिँ यो गोर्खाल्यान्डको मुद्दालाई चाहिँ हामी एकाग्र हिसाबमा हामी हेरिबसेका छौँ। हामी छेउछाउको अरू कुनै पनि चिजहरूलाई हामी हेर्न चाहँदैनौँ र गोर्खाल्याण्ड एक्टिभिस्ट समूहको प्रेस वार्ता भयो भनेपछि गोर्खाल्यान्डको विषयमै हामी गर्न गइरहेका छौँ। तपाईँलाई विदित छ, यो पालि 21 तारिक जुलाईदेखि संसदको वर्षाकालीन सत्र चल्दैछ अनि त्यो वर्षाकालीन सत्रमा हामी गोर्खाल्याण्ड एक्टिभिस्ट समूह फेरि दिल्ली जाँदैछौँ। यो सत्रको अवधिलाई मध्यनजर गरेर हामीले गृहमन्त्री, संसदीय कार्यमन्त्री र हाम्रो सांसदलाई हामीले एउटा चिठी पत्राचार गरिसकेका छौँ कि योपालिको सत्रमा गोर्खाल्यान्डको इस्यु संसदको पटलमा आओस् भनेर। किनभने हामीले संसदमा आएन भनेर हामी हल्ला गर्छौँ, तर हामीले त्यो अवधि अगाडि के कुनै काम पनि गर्दैनौँ। तर योपालि हामीले अगावै चिठी सिटी गऱ्यौँ, सांसदलाई हामीले भेटेर चिठी दिएको छौँ र त्यसको पछाडि यो कार्यक्रम हामीलाई दिल्लीमा गर्नु आवश्यक पर्दैछ। अर्को अझै महत्त्वपूर्ण कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ जुलाई महिना भनेको शहीदहरूको महिना हो, शहीद दिवसको महिना हो जुलाई महिना भनेपछि। अब यो जुलाई महिनामा जीटीए र डीजेएससी को समयकालदेखि नै हामी सरकारी छुट्टी मान्छौँ भनेपछि सरकारले मान्यता दिएको हो यो जुलाई महिनाको 27 जुलाई चाहिँ शहीद दिवस हो भनेर, अनि सरकारी कार्यक्रमहरू दार्जिलिङमा हुन्छ। त शहीद दिवस किन मनाइन्छ, त्यसको मूल्याङ्कन कसरी गरिन्छ? शहीद दिवस त गोर्खाल्यान्ड माग्नेले पनि मानिरहेको छ, नमाग्नेले पनि मानिरहेको छ। आजको दिनमा शहीद दिवसको महत्वै घटेर गएको छ, हामीलाई लाग्छ त्यस्तो है। त्यो एउटा उत्सव र उपलक्ष्य मात्रैमा सीमित भएर गइरहेको छ। भारतीय गोर्खाहरूको यो लामो सङ्घर्षमा शहीद हुने, शहादत प्राप्त गर्नेहरूको जुन मूल्याङ्कन भइरहेको, सठिक भइरहेको छैन भन्ने हामीलाई भान भयो। यसैले गर्दाखेरि हामीले सोच्यौँ कि यो शहीद दिवस दार्जिलिङ पहाडी क्षेत्रबाट बाहिर किन नलाने, बाहिर किन सम्पन्न नगराउने भन्ने हामीले सोचेर यसपालि हामीले 39औं शहीद दिवस दिल्लीमा एउटा कार्यक्रम गरेर मनाउने हामीले निर्णय गरिसकेका छौँ र 27 जुलाईको दिन हामी दिल्लीको कुनै एउटा भवनमा शहीद दिवस मनाउन गइरहेको छौँ। यो एउटा इम्पोर्टेन्ट जानकारी तपाईँलाई आज हामी साझा गर्न आएको छौँ। किनभने यो देशमा भारतीय गोर्खाले न्याय पाउनुपर्छ, चिनारी पाउनुपर्छ भनेर शहादत प्राप्त गरेको शहीदहरू आज दार्जिलिङको तीन थुम्कामा हामी विभाजित छौँ। शहीदहरू पनि आज राजनीतिक पार्टीमा विभाजित छौँ। त्यहाँबाट अझै के कहाँ पुग्यो भन्दाखेरि चाहिँ गोर्खाल्यान्ड मान्ने र नमान्नेमा पनि विभाजित छौँ। तर एक दिन चाहिँ सबैले चाहिँ नतमस्तक भएर खदामाला चढाउन हामी पुग्छौँ। तर 364 दिन त्यो शहादत प्राप्त गर्ने कुराहरूको मूल्याङ्कन हुँदैन र हामी त्यो शहीदले दिएको शहादतले दिएको डीजीएससी र जीटीए आज जुन सञ्चालन भइरहेको छ, धेरै वर्ष, लगभग 20-22 वर्षमा डीजेएससी सञ्चालन भयो, त्यहाँबाट 2012 देखि यता जीटीए सञ्चालन भइरहेछ। यो दुईटा संस्थाहरू पनि शहीदहरूले दिएको, उनीहरूको उत्सर्गले पाएको चिज हो। अनि उनीहरूको उत्सर्गले दिँदाखेरि केन्द्र सरकारको पनि जिम्मेवारी थियो। केन्द्र सरकार र राज्य सरकार र स्टेक होल्डर्सको सम्झौतामा यो गठन भयो। त्यो शहीदको मूल्याङ्कन हामी केन्द्रलाई किन भन्नु चाहँदैनौँ? हामी केन्द्रमा गएर भन्नु चाहन्छौँ कि 27 जुलाईको दिन नेपाल र भारतको सन्धि 1950 सालको सन्धिको धारा 7 जलाउँदाखेरि गोर्खाल्यान्डको सङ्घर्षमा शहीद भएको हामी दिल्लीमा बताउन चाहन्छौँ योपालि। किनभने यो आवश्यक भयो। अब दार्जिलिङको तीन थुम्कामा मात्रै राजनीति भयो। अब एउटा दल अर्को दलको राजनीति, एउटा सानो कुरोमा राजनीति, एउटा कुरोमा राजनीति, मूल कुरो, मूल एजेन्डादेखि आज डिटेल भएको स्थितिमा हामी छौँ। त्यसैले गर्दाखेरि हामी दिल्लीमै गएर 1950 सालको धारा 7 किन जलाउनु पर्यो, गोर्खाल्यान्डको आन्दोलनमा किन जलाउनु पर्यो र शहीद किन हुनु पर्यो हामी दिल्लीमा भन्न चाहन्छौँ। र तपाईँहरूको माध्यममा आज हामी प्रेस बिलमा यहाँ प्रेस कन्फरेन्स गरिरहेको छौँ। तपाईँहरूको माध्यममा हामी सम्पूर्ण भारत व्यापी मानिसहरूलाई यो आह्वान गर्न चाहन्छौँ, तपाईँहरूको आशीर्वाद, तपाईँको सहभागिता हामी ग्रहण गर्न चाहन्छौँ। यो बीचमा हामीले दार्जिलिङको पोलिटिकल पार्टीहरू, जुन पार्टीहरू गोर्खाल्यान्डको नाममा आफूले स्थापित गरेका छन्, अराजनीतिक पार्टीहरू, आसामबाट केही संस्थाहरू, दिल्लीका केही संस्थाहरूलाई हामीले पत्राचार गर्दैछौँ, गरिसक्छौँ, चाँडोभन्दा चाँडो गरिसक्छौँ। उहाँहरूलाई पनि हामीले आह्वान गरेका छौँ। र फेरि पनि हामी भन्छौँ, कुनै पनि कार्यक्रम र कुनै पनि आन्दोलन जनताको सहभागिता बिना त्यो सही हुँदैन। त्यसले गर्दाखेरि हाम्रो यो कार्यक्रममा पनि हामी जनतामाथि अपेक्षा राखेको छौँ, बौद्धिक, भौतिक अनि आर्थिक रूपमा यो कार्यक्रम सफल गर्नुको निम्ति तपाईँहरूको सहभागिता हामीलाई आवश्यक छ, हामीलाई चाहिएको छ। प्रत्येक पल्ट नै तपाईँहरूले हामीलाई तपाईँहरूको सहभागितामा यो कार्यक्रम, हाम्रो कार्यक्रम सम्पन्न गराइसक्नु भएको छ भने यो पालि पनि त्यस्तै तपाईँहरूको सहभागिता हामीलाई आवश्यक परेको छ। यो पालि अझै हामी दिल्लीमा धरना साथसाथै यो शहीदको कार्यक्रम दिल्लीमा सम्पन्न गराउँदैछौँ। कार्यक्रम के के कार्यक्रम हुन्छ भन्ने कुराहरू हाम्रा कार्यक्रमको संयोजक शीतल सुब्बाले आगामी दिनमा तपाईँहरूको माध्यममा जनतालाई पस्किनेछ, के के कार्यक्रम हामी त्यहाँ लिएर जाँदैछौँ भन्ने कुराहरू। र आजको लागि हाम्रो यो घोषणा हो कि 39औं शहीद दिवस दार्जिलिङदेखि बाहिर दिल्ली भारतको राजधानीमा गोर्खाल्याण्ड एक्टिभिस्ट समूहको आयोजनामा सम्पन्न गर्नु गइरहेछौँ। यसमा सबैको सहभागिता र सबैको माया र आशीर्वादको हामीलाई आवश्यक परेको छ।
हिजो चाहिँ अघि भन्नुभयो नि कि संसदलाई भेटेर नै हामीले चिठी दिइसक्यौँ भनेर, संसदले तपाईँहरूलाई के प्रत्युत्तर दियो?
होइन, उहाँले भन्नुभयो म त अब मेरो कुरा राख्ने माथिल्लो लेभलमा कुरा राख्ने हो। पार्लियामेन्ट स्ट्यान्डिङ कमिटीको चेयरम्यान के अरे होम मिनिस्टर आफै पनि हो है, तपाईँले उहाँलाई पनि चिठी गर्नुभएको छ, उहाँलाई म सम्झाउने कुरा गर्छु भनेर भन्नुभएको छ है। अब त्यो बिजनेसमा ल्याउनु नल्याउनु उहाँहरूको विषयको कुरा हो है, तर हामीले हाम्रो पक्षबाट पहल गर्नुपर्छ भनेर लाग्यो। जनताले पनि त्यो हामीलाई भनेको थियो कि तपाईँहरू जहिले पनि पार्लियामेन्टमा आएन भनेर मात्रै कुरा उठाउनुहुन्छ, तर त्योभन्दा अगाडि तपाईँले चाहिँ चिठी पत्र कहिले गर्नु भएको छैन भनेर हामीले एक महिना अगाडि नै उहाँहरूलाई हामी चिठी गरेको हो।
कतिको आशावादी हुनुहुन्छ?
हामी त पोजिटिभ हुन्छौँ, हामी आशावादी छौँ। उहाँहरूले गर्नु भएन भने हामी त्यसको चाप दिने हामी काम पनि हामी गर्छौँ।